हेलो स्टुडेन्ट्स, आज मैले तपाईँहरूको अगाडि एउटा बाइनोमियल थ्योरमको एकदमै इन्ट्रेस्टिङ क्वेसन लिएर आएको छु। सो यो क्वेसन चाहिँ 2081मा सेट भीमा सोधिएको थियो र यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईँलाई एउटा बाइनोमियल थ्योरमको एउटा प्रपर्टी थाहा हुनुपर्छ है त। जब हामीलाई 1 प्लस एक्सको पावर एनलाई यसरी एक्सपान्ड गरेको छ, C naught plus C one x plus C two x square plus dot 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 CNXN, त्यति बेला हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि the sum of the coefficients of the binomial expansion भनेको dot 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 plus CNXN छ भने यो भनेको 2 को पावर एन हुन्छ र यसको प्रुफ तपाईँले बुकमा पक्कै पढ्नु भएको छ होला। सो यो प्रपर्टी चाहिँ यो एउटा स्टेटमेन्ट चाहिँ तपाईँलाई याद हुनुपर्छ है त। ल सुरु गरौँ। एलएचएसबाट सुरु गर्ने हो भने हामीलाई के दिएको छ भन्दा C1 plus 2C2 plus 3C3 plus dot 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 plus NCN। यो एन मैले अलिकति प्रिफिक्स माथि लेखे जस्तो भयो, यो चाहिँ एन त यहीँ हो है, अलिकति यहाँनिर मैले सुपरस्क्रिप्टमा लेखे जस्तो गरेको थिएँ। सो सी वानलाई हामीले के लेख्न सक्छौँ, हामीलाई थाहा छ कम्बिनेसनको फर्मुलाबाट n minus one factorial divided by one factorial र फेरि यसलाई पनि यसरी नै कम्बिनेसनको फर्मुलामा एक्सपान्ड गर्दै जाने भने 2 into n factorial divided by n minus two factorial two factorial plus 3 into n factorial divided by n minus 3 factorial 3 factorial plus dot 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 plus n into n factorial divided by n minus n factorial n factorial। केही पनि गरे होइन, मैले सिम्पली एनसिआर भनेको n factorial divided by n minus r factorial r फ्याक्टोरियललाई expand मात्रै गरेको हो। यहाँ सजिलोको लागि यहाँ एन दिएको छैन, तर तपाईँले त्यो आफै बुझ्नुपर्छ है त। सो is equal to यसलाई मैले कसरी लेख्छु भन्दाखेरि n factorial divided by n minus one factorial one फ्याक्टोरियललाई मैले अलि यत्तिकै छोडिदिएँ र यसलाई मैले 2 into n into n minus one factorial लेख्न पाइन्छ। एन फ्याक्टोरियल भनेको n into n minus one factorial हो र एन माइनस टू फ्याक्टोरियल यता पनि टू फ्याक्टोरियल आयो plus 3 into n into n minus one factorial divided by n minus 3 factorial 3 factorial plus dot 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 plus मैले यसलाई मेटिदिएँ यसलाई र यहाँनिर मैले के लेखेँ भन्दा n into n factorial divided by n minus n फ्याक्टोरियललाई नि यत्तिकै छोडिदिएँ, एन फ्याक्टोरियल नि यत्तिकै छोडिदिएँ र यो र यो क्लियरली काटिन्छ, हामीलाई थाहा नै छ है त। सो अब मैले यहाँ एउटा अलिकति मिस्टेक के गरेँ भन्दा मैले यसलाई पनि सिम्पली एन माइनस वान फ्याक्टोरियल लेखिदिएको हुन्थ्यो, n into n minus one फ्याक्टोरियलमा जान्छ। सो मैले के गर्न खोजिरहेको छु भन्दाखेरि यसलाई कसरी कसरी n minus one n minus one n minus one CR or n minus one माथि भएको यस्तो टर्म्सहरू ल्याउन ट्राई गर्दैछु है त। सो ध्यान दिएर हेर्नुहुन्छ भने मैले यहाँनिर एन कमन लिएँ भने के बच्छ भन्दाखेरि हामीसँग एन माइनस वान फ्याक्टोरियलमा divided by n minus one minus zero factorial र वान फ्याक्टोरियल भनेको नि वान हो, जिरो फ्याक्टोरियल भनेको नि वान हो। सो यो बच्छ है त। त्यसपछि मैले यहाँ के गर्छु भन्दाखेरि यहाँ फेरि एन कमन गइसक्यो, n minus one factorial divided by n minus one minus one factorial one factorial लेख्छु, किन भन्दाखेरि टू र टू काटिन्छ र टू टू काटे टू फ्याक्टोरियल भनेको टू नै हो र टू र टू काटिन्छ र यहाँ वान बच्छ र वानलाई वान फ्याक्टोरियल लेख्न पाइयो है त। अलिकति अरेन्ज चाहिँ गर्नुपर्छ है यसमा। सो अर्को कुरा हेर्नु छ भने यहाँ थ्री छ, यहाँनिर थ्री फ्याक्टोरियल छ, थ्री अनि थ्री फ्याक्टोरियल गर्दाखेरि थ्री टू ज सिक्स हुन्छ, थ्री फ्याक्टोरियल भनेको सिक्स हो। सो यहाँनिर टू आउँछ र त्यसलाई मैले टू फ्याक्टोरियल लेख्छु है त। So n n minus one factorial divided by n minus one minus two factorial two factorial बच्छ plus dot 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 plus यसलाई मैले के लेख्न पाइन्छ भन्दाखेरि एन माइनस वान डिभाइडेड बाई यहाँनिर अरू केही पनि बाँकी छैन, एन कमन गइसक्यो, n minus n factorial zero factorial हो। सो मैले यसलाई के लेख्छु, n minus one factorial divided by n minus one minus n minus one n minus one factorial लेख्छु र यस्तो गर्दा पनि एन माइनस वान र एन माइनस वान फ्याक्टोरियल काटिन्छ र एन माइनस वानबाट एन माइनस वान गर्दाखेरि जिरो, यहाँनिर n minus 1 यहाँनिर 0 फ्याक्टोरियल नै बाँकी हुन्छ, 0 फ्याक्टोरियल भनेको नि 1 नै हो। सो यस्तो गर्दाखेरि हामीसँग रिजल्ट के आउँछ भन्दा तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो भनेको n minus 1 C 0 हो। एन्ड सो अन हेर्दै जानुभयो भने हामीसँग के आउन जान्छ भन्दा n n minus 1 C 0 plus n minus 1 C 1 plus n minus 1 C 2 plus dot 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 plus n minus 1 C n minus 1 आउन जान्छ। सो यो भनेको हामीलाई थाहा छ, मैले अघि पनि रिमाइन्ड गराएँ, the sum of the binomial coefficients भनेको nc1 plus nc2 plus dot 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 plus ncn भनेको हामीलाई थाहा छ 2 को पावर n हुन्छ। तर यहाँनिर के छ भन्दा हाम्रो n को ठाउँमा n minus 1 छ। सो हाम्रो यसको एन्सर हुन जान्छ n into 2 को पावर n minus 1, किन भन्दाखेरि यो प्रपर्टी हामीले युज गऱ्यौँ र त्यो भनेको हाम्रो क्वेसनमा सोधेको अनुसार 2n by 2 हो र यही हो हाम्रो LHS is equal to RHS. So proved. तर यसलाई गर्ने अर्को एउटा एलिगेन्ट मेथड छ, त्यो चाहिँ तपाईँहरूलाई डिफ्रेन्सियल्स आउँछ, सो त्यो मेथडबाट गर्दा अलिक सजिलो हुन्छ है त। सो हेर्नुहुन्छ भने मैले यहाँ के गर्छु भन्दा 1 प्लस x को power n is equal to C naught plus C1 x plus C2 x square plus dot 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 plus Cn xn लेख्छु। अब त्यसपछि म यसलाई के गरिदिन्छु भन्दाखेरि नि डिफ्रेन्सिएटिङ बोथ साइड्स गरिदिन्छु। डिफ्रेन्सिएटिङ बोथ साइड्स, यो इन्ट्रान्स पढ्नेहरूलाई चाहिँ यो कसरी गर्न पनि आउँछ होला। विथ रेस्पेक्ट टु एक्स गर्ने हो भने के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ x को पावर n को डेरिभेटिभ भनेको nxn minus 1 हो। सो 1 प्लस x को पावर n को डेरिभेटिभ n1 plus x को पावर n minus 1 हुन्छ र यसरी नै डेरिभेटिभ गर्ने c not को डेरिभेटिभ हाम्रो 0 हुन्छ, किन भन्दाखेरि यो एउटा कन्स्ट्यान्ट हो। 0 प्लस c1x को डेरिभेटिभ c1 र c2x स्क्वायरको derivative 2x into c2 plus dot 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 dot, यसको डेरिभेटिभ भनेको clearly nxn minus 1 into cn हुन जान्छ। मैले यसलाई मेटिदिएँ एकछिनको लागि। सो अब हेर्नुहुन्छ भने म के गर्छु भन्दा put x is equal to 1 गरिदिन्छु। सो अब यति गरिदिने बित्तिकै हाम्रो एन्सर के आउँछ भन्दा n into 2 को पावर n minus 1 भनेको c1 plus 2c2 plus 3c3 plus dot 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 dot, र यसलाई तपाईँले अरेन्ज गरिदिनु भयो भने हाम्रो फाइनल एन्सर आउन जान्छ यहाँनिर nCn। Therefore हाम्रो के आयो भन्दा result c1 plus 2c2 plus 3c3 plus dot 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 plus nCn भनेको n into 2n divided by 2 proved. So यसलाई तपाईँले यति थोरै स्टेप्समा दुई तिन चार लाइनमै यति सजिलै गरी प्रुभ गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you.